होटेल तपाईँको जुन यो तपाईँको HFIN छ होइन, त्यसमा तपाईँको नो डाउट होइन, त्यो अप ट्रेन्डमा लागिसकेको छ क्या सर। तपाईँको त्यो तपाईँको फेरि तपाईँको र्याली लिन्छ सर त्यसले क्या।
होइन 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 होइन, त्यो अहिले पनि अप ट्रेन्डमा छ, अहिले पनि त्यसले 1200 क्रस गर्न सक्छ। तर यो जुन अहिलेको जुन इभेन्टहरू, सिनारीहरू, सिचुएसनहरू छ नि, त्यसले रोकिरहेछ के। तपाईँले बाइङ गर्नुभएको छ, तपाईँलाई लस हुन्छ भनेर म यसमा कुनै पनि दुविधा छुइनँ, लस हुन्छ भनेर म अहिले पनि एक्सेप्टेबल छैन। मैले पनि आज किनाएँ त्यसमा, तपाईँ के अरे 1025मा राख्नुहोस्, यो आउँछ, तपाईँलाई त्यतिमा दिएर जान्छ भनेर भनेको थिएँ। त्यतिमा दिएर माथि गयो पनि। अनि मैले उसलाई के भने, तपाईँलाई त्यतिमा दिएर गयो, तपाईँ यो नभन्नुहोस् कि यो 1000मा आउँदैन भनेर, 1000मा पनि आउन सक्छ, तर 1000मा पनि नकिन्नु होला भनेर मैले भनेर अनि म त्यसपछि म टिएमएस क्लोज गरेर म बाहिर एटेन्ड गर्न निस्केको।
सरले चाहिँ त्यो प्राइस चाहिँ त्यतिसम्म आउँछ भनेर चाहिँ तपाईँले कुन एङ्गलबाट भन्नुभएको सर?
हजुर होइन, मैले भने, मैले उसलाई भने, उसले बाई पनि गर्यो।
तपाईँले त्यो 1000
मैले भने तपाईँ अहिले नकिन्नुहोस्, 1025मा तपाईँ कति राख्नुहुन्छ राखेर तपाईँ छोडिदिनुहोस्, चुप लाएर बस्नुहोस्, अरू स्क्रिप्टहरूलाई हेर्नुहोस्, त्यसलाई नहेर्नुहोस्। अनि पछि उहाँले के भने 1025मा आयो भनेर भन्यो। 1025मा आएपछि फेरि माथि गयो। मैले भने अब तपाईँ के अरे 1020मा आए पनि नलिनु होला, 1000मा पनि आए पनि नलिनु होला, त्यसै तपाईँ वेट गर्नु होला भनेर मैले भनेर अनि निस्केको। मेरो एनालाइसिस हो नि, अब आफ्नो आफ्नो किसिमको एनालाइसिस हुन्छ नि। म कुन तरिकाले एनालाइसिस गरिरहेको छु, यो के हो भने साइकोलोजिकल, टेक्निकल भन्दा साइकोलोजिकल गेम बढी चल्छ क्या नेपालमा, होइन? त्यो चिजहरू हो। अलि सिनारियो उयोहरू डिफ्रेन्ट एङ्गलबाट अहिले एनालाइसिस गर्नुपर्ने छ अहिलेको मार्केट, टेक्निकल भन्दा। टेक्निकल त हेर्नुपर्छ, नो डाउट, त्यसमा कुनै शङ्का छैन, तर त्यो अलावा साइकोलोजिकल गेम डेन्जर हुन्छ।
त्यही लेभलको होटलहरू त्योभन्दा माथि जान सकेका छैन भनेपछि त्यो जान्छ भनेर त हामीले सोच्नै सकिन्न नि।
लेखेर भएन के, मान्छेले अब भनिदिनु पर्यो, नयाँ किन्ने हो, बेच्ने हो, के गर्ने हो, त्यो भन्दैदेखि सजिलो हुन्छ।
अब स्क्रिप्ट भन्दा पनि चुप्प लाएर बस्ने हो।
यहाँ डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट एनालाइसिस गर्नुपर्ने हुन्छ क्या। कसैले एभरेज गर्ने हुन्छ, कसैले किन्ने हुन्छ, कसैले बेच्ने हुन्छ, होइन? त्यो चिजले गर्दाखेरि स्क्रिप्ट मात्रै भनेर त अब त्यो कहानी नै लम्बा चौडा कहानी भन्नुपर्छ।
त्यो 1 घन्टा लाग्छ क्या एनालाइसिस गर्न।
बिएससिएल अहिले के छ, बिएससिएल अहिले तल पनि गइरहेको छैन, माथि पनि गइरहेको छैन, कन्सट्यान्टली। त्यही त आज यति यति जाला भनेर चाहिँ एक्सपेक्ट गरेको थिएन, तर यति गयो। त्यो एक प्रकारको भोलि 30 पोइन्टको रिकभरी आयो भने चाहिँ फेरि राम्रै हुन्छ।
हिजो नै हो क्यार म आएको होइन र?
हो हो,
हिजै मैले भनेर गएको थिएँ त।
होइन आजै आउँछ भन्ने मैले त्यति साह्रो एक्सपेक्ट गरेको थिइनँ आजै आइहाल्छ भनेर, होइन? भोलि आउँछ भन्ने चाहिँ मलाई चाहिँ
आजलाई बढिहाल्यो, भोलिबाट खुलित्दै त होला भनेर गएको थिएँ म।
भोलिबाट 99% आउँछ भन्ने मैले एक्सपेक्ट गरेको थिएँ। आजै आइहाल्छ भन्ने चाहिँ त्यो चाहिँ मैले सोचेको थिइनँ। त्यो चाहिँ फेल खायो मेरो आफ्नो पर्सेप्सनबाट।
सधैँ म नै राइट हुन्छु भन्ने पनि छैन। कहिले मेरो मिल्छ, कहिले अरूको मिल्छ।
होइन, छैन नि त्यो। मैले कहाँ कहाँ म राइट हुन्छु भनेर भनिरहेको छु तपाईँले।
होइन होइन, मैले मेरै विषयकोमा कुरा गरेँ, हजुरलाई भने होइन।
मैले त हिजो
हिजो मिल्यो
यो
एनालाइसिसमै लेखेको
भन्दैमा सधैँ मिल्छ भन्ने चाहिँ हुँदैन क्या मेरो कुरा।
हामीले तपाईँले एनालाइसिस गर्ने भनेको एउटा प्रोबाबिलिटीको एनालाइसिस हो नि। त्यो एनालाइसिस त करेक्ट पनि हुनसक्छ, इनकरेक्ट पनि हुनसक्छ नि। त्यसमा त कुनै यही हो भन्ने थम रुल त होइन नि त।
होइन,
यो आजको घटाइको कारण चाहिँ हाम्रो अर्थमन्त्रीको यो अर्थ समितिमा दिएको स्टेटमेन्टले हो कि प्रफिट बुकिङ?
अब
घाटा मिलान।
अलिअलि मलजल त्यसले पनि गर्यो होला, तर झर्न पर्ने त उयो झर्न पर्ने ठाउँमै थियो नि मार्केट त, प्रफिट बुकमै थियो नि।
त्यो प्रोफिट बुक पनि भन्न मिल्दैन, त्यो घाटा मिलानै हो।
घाटा मिलन पनि होइन, प्रफिट बुक पनि हो नि। तलबाट तपाईँको कति 50 अङ्कको त रिकभरी भएको हो नि त लगभग।
खातामा सेयरै आउन भ्याएको थिएन।
अलि अगाडि किन्नेले चाहिँ उ गरे।
यस्तो हुन्छ क्या, अगाडि किन्नेले तपाईँको त्यो गर्छ क्या। अहिले त इन्ट्राडे हान्न पनि मान्छे सिकिसकेको छ नि।
अनि माथि माथि बढाउँछ अपरेटरले अनि प्रफिट दिने ट्रेडरलाई।
मैले त्यही भन्दैछु,
अब तपाईँलाई खातामा आउन लाग्यो भने तपाईँले चुना लगाइदिइहाल्नुहुन्छ नि, अनि उसले त पहिले नै बेच्नु परेन।
घाटा मिलानै हो क्या।
हिजो त्यो एनएचपिसीको पनि डिस्कस गराएको थियौँ, तपाईँको सेम तपाईँको त्यही त्यो 300को रेन्जतिरबाट झऱ्यो है एग्रेसिभ सर।
त्यही
हेर्नु त आज कति बेचे,
आज सबैभन्दा धेरै कारोबार त्यसकै भएको छ,
मजाले बेच्यो। ट्रेडर बोलाई बोलाई।
म्याक्सिमम् कारोबार।
अब यो एनएचपिसी जस्तो कहिल्यै डिभिडेन्ड नदिने कम्पनीको त थेचारिन्छ होला नि त मजाले।
हेर्नुहोस्, ट्रेडरले कहिले पनि आफूलाई मोर देन 5% लसमा बेच्दैन। उसले म्याक्सिमम् लसमा बेच्ने भनेको म्याक्सिमम् 2% लसमा फालेर तल उठाएर माथि 5% प्लसमा फाल्ने हो। त्यसैले ट्रेडरले कहिले पनि लसमा फाल्दैन। उसले अपरेटरले उनीहरूले 1% 2% लसमा फालेर तपाईँलाई स्टप लस गराएर उ गरेर तल बाइङ गरेर माथि लिएर गएर बेचेर अनि फेरि उनीहरूले रिकभरी गर्छन्। त्यो चिजको ज्वलन्त उदाहरण तपाईँलाई के अरे टिभिसिएलमा हेर्नुहोस्।
सर नमस्कार सर।
हजुर नमस्कार हजुर।
यो सानजेनको कतिसम्म झर्ला जस्तो देखिन्छ सर? तल झर्ने रेसिस्टेन्स चाहिँ कति होला?
यो भनेको स्वाभाविकै प्रक्रिया हो, त्यहाँबाट आउने भनेको एकैचोटि मार्केट माथि जानको लागि भोल्युम पनि त हुनु पऱ्यो नि, भोल्युम पनि थिएन, भोल्युम पनि कम थियो। अब यसलाई अलिकति तल ल्याएर अलिकति तपाईँको ट्रेडरहरूलाई छिराएर वेटिङमा हो नि त पुल ब्याकको लागि। अब भोल्युम आएन भनेदेखि त कसरी मार्केट जान्छ र, भोल्युम आउनु पऱ्यो नि।
अर्को प्रश्न आइसक्यो, भोलि के हुन्छ त
ल ल अब भोलि आजको एनालाइसिस हेर्नु न, ठ्याक्क बुझ्नुहुन्छ हजुरले। अघि पिएसएन सरले भनिसक्नुभयो होइन,
भनिसक्यो।
अलिकति तपाईँको के हुनुपर्छ नि, मार्केटलाई फ्युल चाहिन्छ क्या, गाडीलाई फ्युल चाहिन्छ नि। अब फ्युल भएन भने त अगाडि बढ्दैन नि, त्यो फ्युलको पर्खाइमा हो क्या। फ्युल आएपछि जान्छ, गुड छ गाडी, फ्युल हाल्दैछ।
सर यो सानजेनको के रहेछ, तलतिर कहाँसम्म आउला जस्तो देखिन्छ सर?
ए ल हस्, ल हुन्छ, ल हस्, ल हेरिहालौँ न। ल अब सबैले ट्याप ट्याप गर्नु होला है, एकछिन ट्याप ट्याप गरौँ। टिकटकले भने मान्नुपर्ने भयो। सान्जेनको एक्टिभिटी हेर्नु नि, यो क्यान्डल हेर्नु न, थाहा पाइहाल्नु होला नि। स्वाट्ट ल र ब्रेकआउट गराए हिजो, आज बेच्यो। अब भोलि यसलाई
अझै कतिमा वेटिङ गर्ने, बाईको लागि कतिमा वेट गर्ने होला?
बाइकको लागि त यस्तो हो कि तपाईँले यसलाई यो ब्रेकआउट सक्सेस भएपछि तपाईँले यो 315 भन्दा माथि सक्सेस भयो भने बाइकको लागि तपाईँले गर्न सक्नुहुन्छ, होइन भने तपाईँले यहाँ तल वेट गर्ने 290 85तिर। त्यो मार्केटको सिचुएसनमा पनि भर पर्छ।
बाबा, मनाउनेको उमा चन्द्रबिन्दु हुन्छ।
अब मार्केट तपाईँको ब्रेकआउट माथि गयो भने यो पनि जान्छ, मार्केट साइडवेज भयो भने फेरि
मनाउनेको उमा।
हुन्छ
तल आउँछ, किन्ने ठाउँमा आउँछ। अब यो बाइसेलको अवस्था यस्तो छ, अहिले सप्लाई जोनमाबाट सेल भएर आएको छ, बाइङ जोन चाहिँ यो एरियामा छ।
होइन। अब न्यू न्यू बाई हो भने 60 भन्दा तल आयो भने लिनु होला, होइन एभरेजको हो भने एभरेज त केही मात्रामा गर्न सक्नुहुन्छ करेन्ट प्राइसमा पनि।
अब एभरेज भनेको अब तपाईँको अब 300मा कस्टिङ छ कि 290मा छ कि केमा छ, त्यसमा डिपेन्ड गर्ने हो।
355देखि 350 निफ्राको बाइकको लागि।
त्यो आफ्नो आफ्नो स्क्रिप्ट, आफ्नो आफ्नो स्ट्याटसमा डिपेन्ड गर्ने हो क्या, यो किन्ने यो जोनमा छ छैन भनेर।
जिबिबिएलको हेर्नुभयो है? ल निफ्राको हेर्नु नि त। निफ्राको यो हो तपाईँको बाइङ जोन, तपाईँको यही 200 लगभग 258देखि 262-63सम्मको छ order block area.
Depend on market.
त्यही हो तपाईँको अर्डर ब्लक एरिया।
त्यही त। अब यसको एकदम वर्स सिनारीमा यो जाने भनेको 240 हो होइन, जाने भनेको, नत्र यो 200
40देखि 55को एरिया चाहिँ राम्रो एरिया हो।
हो 55 होइन, मैले 55मा कुरेको, 55मा नआएर अस्ति 258मा मैले उठाएको थिएँ क्या यसलाई।
अस्ति पो आएन, फेरि नआउला भन्न सकिन्छ त?
होइन, त्यो मैले भनेको छुइनँ नआउँदैन भनेर मैले भनेको होइन, आउँदैन भनेर मैले भने होइन नि त, भनेको मतलब त्यो हो भन्न खोजेँ नि।
ए 260को बाई छ भने ठिक छ, ठिक छ, वेट गर्नु न 260को बाई। एभरेज त तपाईँको अहिले गर्ने बेला भएको छैन।
55सम्मको
एभरेज त तपाईँको यो ब्रेक भयो भने 250 ब्रेक भयो भने 240तिर आयो भने यो एभरेज गर्नु, नत्र किन एभरेज गर्नु पऱ्यो र। एमएफआइएल बाई जोन, यसलाई यो एरियातिर हेर्नु न, यो एरियातिर हेर्न सक्नुहुन्छ। यो साइड यो भएको छ नि, यहाँनिर सपोर्ट बनाएको छ नि, हो यो एरियातिर आयो भने हेर्नु, 750देखि 70सम्मको एरिया। एनजिपिएलको अब एनजिपिएल ल हेर्नु न यहाँ, यही हो यी तपाईँको अर्डर ब्लक एरिया यो 225देखि के अरे 425देखि 435को एरिया, राम्रो एरिया।
मैले अलि इन्ट्रेस्ट नदेखाउनु कारण के होला सर? खासै त्यति इन्ट्रेस्ट देखिएन त, के हो बजारमा त?
अब बिस्तारै देखाउँछ नि उसले, अलिक घटाउँछ होला नि त, त्यही त हो नि। कुरेको होला तपाईँको बजेट भएको छ नि, के आउँछ कस्तो आउँछ त्यही त होला नि।
अलि स्ट्रेन्थहरू बढ्दै जानुपर्ने हो खासै। अब एकुमुलेसन सिद्धिएको हो कि रिजिस्ट्रेसन नपुगेको हो कि के हो सर? यो अहिले बजार चाहिँ चाम नै छैन कि, दिनभरि चामलेस जस्तो भयो बजार।
हजुर
न किन्नलाई एकदम रमाइलो लाग्नु न बेच्नलाई मजा लाग्ने त्यो।
त्यही हो नि। सरकारको अब यो नीति तथा कार्यक्रम त भर्खर आयो, बजेट भाषण कुरा होला कि, त्यही त हो नि।
यो मार्केट खालि म्युचुअल फन्डले मात्रै अहिले थेगेर राखेको छ, अरूले थेगेको छैन, यो त्यति मात्रै हो।
म्युचुअल फन्ड त हरियो भएको थियो आज।
त्यो होइन, म्युचुअल फन्डमा लगानी गर्ने कम्पनीहरूको पो त म्युचुअल फन्ड भनेको म्युचुअल फन्ड त आफ्नै ऊ हो नि, म्युचुअल फन्डले लगाउने कहाँ, यहीँ नजिक लगाउने हो नि। म्युचुअल फन्डले अल्टिमेटली त यही स्क्रिप्टमा लगाउने हो नि।
सर मैले यो चिज चाहिँ बुझ्दै बुझेन सर, यो सबै मार्केट सबै ग्रिन हुन्छ, रेड हुँदाखेरि म्युचुअल फन्ड चाहिँ किन ग्रिन हुन्छ सर?
म्युचुअल फन्डले स्क्रिप्टबाट कमाउने हो, त्यसबाट उसले उसको आफ्नो डिभिडेन्ट हो, उसको आफ्नो भिन्दै डिभिडेन्ट छ नि। उसको पर्मानेन्ट डिभिडेन्ट जस्तो 5% 10% उसको पर्मानेन्ट छ टाइपको। म्युचुअल फन्डले लगानी कहाँ गर्ने, यही क्यापिटल मार्केटबाट कमाउने हो। बन्डमा उनीहरूले लगाएको हुन्छ, उनले क्यापिटल फन्डमा लगाएको हुन्छ। बन्डमा त उनीहरूको त अब फिक्स इन्ट्रेस्ट हुन्छ, उनीहरूको त्यो आइरहेको रहन्छ। म्युचुअल फन्डबाट कुनैमा 20% कमाउँछ, कुनैमा 50% कमाउँछ, कुनैमा 10% कमाउँछ। त्यही कमाएको पैसाहरू त उसले त्यो म्युचुअल फन्ड होल्डरहरूलाई दिने हो नि। अहिले यो नेपालको मार्केट चाहिँ म्युचुअल फन्डले त होल्ड गरेको, अरू अपरेटरहरू सब अन्डरग्राउन्ड छ त अनि के गर्छ, म्युचुअल फन्डले नि सस्टेन गरेर मार्केट।
योभन्दा झर्न नदिएको होइन सर?
हो, त्यो त आफूले बुझ्नु पर्यो नि अहिले मार्केट सिनारियो कस्तो छ भनेर।
एक ब्याङ्कको म्युचुअल फन्ड हुँदो रहेछ, प्रत्येकको क्यापिटल 2-4 अरब, 2 अरबभन्दा माथि नै हुँदो रहेछ।
खेलाडीहरू सब लुके। तिनीहरूले अरू ठाउँमा चाहिँ लगानी गर्न पाउँदैनन् कि के हो?
अघिल्लो साल पनि यही रेन्जमा थियो सर बजार, के हो पारा यो बजारको त हेरिसाध्यै छैन। त्यतिखेर यस्तै यस्तै थियो क्या सर यो अलिअलि नयाँ आइपिओहरूको यसो
होइन, यो समय नै यस्तै हो कि।
एक वर्षसम्म एउटै ठाउँमा बसे जस्तो देखिन्छ कि सर मार्केट अलिकति राम्रो।
होइन, यो मान्छेको कन्सेप्ट हो कि एउटै ठाउँमा बसेको छ, यो नभन्नुहोस् कि एउटै ठाउँमा बसेको छ। तपाईँ चार्टमा गएर हेर्नुहोस्, वान मन्थको क्यान्डल लगाएर हेर्नुहोस्, त्यो वान मन्थको क्यान्डल लगाएर हेर्नुहोस्, अप ट्रेन्डमा छ मार्केट, हेर्नुहोस् गएर अहिले नि।
छैन।
अहिले हेर्नु न, ल म देखाइदिइहाल्छु नि, यहीँ किन जानु
अहिले हेर्नुहोस्, वान मन्थको क्यान्डल हेर्नुहोस्, अप ट्रेन्डमा मार्केट कम्प्लिट अप ट्रेन्डमा छ। तपाईँ किन डराउनुहुन्छ यो मार्केटदेखि?
ल यहाँ हेर्नुहोस्, ल अहिले हेर्नुहोस्,
अघिल्लो साल इन्सुरेन्स सेक्टर मैले हेरेको थिएँ कि सर, अहिले प्राइसहरू त्योभन्दा पनि डाउन छ।
हेर्नुहोस् न, वान मन्थको क्यान्डल लगाएर हेर्नुहोस् न, त्यहाँ अप ट्रेन्डमा छ कि छैन।
ल हेर्नु न, ल मार्केट हेर्नु, ल अहिले हेर्नु न, ल
किन डराउनुहुन्छ?
इन्सुरेन्स सेक्टर हेरौँ त सर के भएर छ एकचोटि।
ल हेर्नु, ल ल हेर्नु, ल क्यान्डल अप ट्रेन्डमै छ नि मार्केट, ल हेर्नु
होइन, मैले पार्टिकुलर सेक्टर पनि वाच गरिरहेको छु कि त्यो इन्सुरेन्स सेक्टर चाहिँ के हो सर यो के हो?
इन्सुरेन्स,
सेक्टरको छोड्नुहोस् न, नेप्सेको ट्रेन्ड हेर्नुहोस् न, यो 4-5 महिनाको ट्रेन्ड, 4-5 महिनाको क्यान्डल हेर्नुहोस् न,
इन्सुरेन्स चाहिँ बिरामी परेको।
ल नेप्से त अप ट्रेन्डमै छ नि, ल हेर्नु, ल अप ट्रेन्डमै छ,
अप ट्रेन्डमा छ कि छैन। यो तलदेखिको नहेर्नुहोस्, यी माथिबाटै अप ट्रेन्डको मार्केट हेर्नुहोस् न, त्यो 4-5 महिनाकोदेखिको मात्रै हेर्नुहोस्, तलबाट किन हेर्नुहोस्, त्यहीँबाट हेर्नुहोस् न अप ट्रेन्डमा छ कि छैन।
ल होइन तलैदेखि हेर्दा नि उयो त हो नि कुरो, माथि यहाँ हेर्नु न, टच छ त अप ट्रेन्डमै छ,
हो, होइन, माथिकै मैले यो लेटेस्ट 3-4 महिनैकै हेर्नुहोस् न, त्यो भन्न खोजेँ।
यहीँबाट हेर्नु ल भयो, एउटा कुरो एउटै त हो नि, यहीँ हेर्नु न, अप ट्रेन्डमै छ नि,
त्यसरी किन त्यसरी आत्तिन्छ? आत्तिने ठाउँ नै छैन नि अहिले।
ल अप ट्रेन्डमै छ नि मार्केट।
अब टुप्पोमा गएर किन्ने अनि त्योभन्दा टुप्पोमा गएर बेच्ने अनि कहाँबाट हुन्छ? टुप्पोमा गएर किन्यो भने त फेरि माथि टुप्पोमा गयो भने त तपाईँ टुप्पोबाट त खसिहाल्नुहुन्छ नि तल। सही ठाउँमा किन्नु पर्यो, सही ठाउँमा बेच्नु पर्यो।
इन्सुरेन्सहरू चाहिँ
होइन, इन्सुरेन्स सेक्टर चाहिँ मैले चाहिँ लास्ट इयर देखेँ।
ल इन्सुरेन्स सेक्टर पनि हो तपाईँको, यो त ब्रेक भएको छैन नि, यो 2025 त ब्रेक भएकै छैन नि, 2025 भन्दा माथि नै छ नि इन्सुरेन्स। यहाँ हेर्नु न इन्सुरेन्स 2025 मा कहाँ छ, यहाँ तलै छ त यो।
हुन त बोनस पचाएर यतिमै बस्नु भने ठिकै हो।
ल हेर्नु ल, इन्सुरेन्स पनि कहाँ डाउन ट्रेन्ड भएको छ त, अप ट्रेन्डमै छ नि, तल आएको छैन त, बाँकी नै छ नि।
आउँदा के तल आउनु सर, सबसे पावरफुल सेक्टरको हालत त त्यस्तो छ नि।
होइन 2025 भन्दा त माथि नै छ नि अझै, हेर्नु न 2025 मा कहाँ थियो अनि 2025 हेर्नु
सर हेर्नु त हेरेको, तर अलि हाँस उठ्दो लाग्ने कि सर, अलि हाँस उठ्दो लाग्छ कि।
यस्तै हो, यस्तै हो सर मार्केट भनेको। अब पैसा हुनु पऱ्यो नि त, मार्केटमा त पैसा चाहियो नि त, खै त पैसा, यही तपाईँको यहीँ भित्रैको पैसा घुमेर कसरी हुन्छ?
सबसे फन्डामेन्टल स्ट्रेन्थ भएको सेक्टर भनेको लाइफ इन्सुरेन्स, डिभिडेन्ड पनि क्यापेसिटी छ, दिएको पनि छ, राम्रो राम्रो छ। अब हालत चाहिँ त्यस्तो बनेको छ क्या सर। अब त्यो भएर बजारमा चाहिँ अलिकति फन्डामेन्टली साउन्ड नभएको देखेरै लगानीकर्ताहरू पनि अलिकति थप लगानी गर्नलाई इच्छुक पनि छैनन्, सानो रिटेलर पनि जस्तो लाग्यो।
त्यो तपाईँको अब देशको अवस्था सबै कुरो, अब आर्थिक यो सबै कुरो भर पर्छ नि सर।
त्यो
लाइफ इन्सुरेन्सले 10देखि 15%सम्म क्यास दिएको छ कसैले कसैले, त्यस्तो फन्डामेन्टल साउन्ड छ। त्यो बजारमा चाहिँ नि अब त्यो चाहिँ जिउका त्यो जस्तै हो, तपाईँले भन्नुभयो बढ्नु भएको त देखिन्छ होइन सर, मन्थली हेर्दाखेरि थोरै थोरै। अब नत्र अब यसो हेर्दाखेरि त्यो बटनमै
मन्थली होइन विकलीमा पनि तपाईँको पोहोरको भन्दा माथि नै छ कि, पोहोरको भन्दा एक वर्ष अगाडिको भन्दा माथि नै छ नि सेक्टर त।
मार्केटको हिसाबले चल्ने हो। हामीहरूको आफ्नो मैले आज लगाएँ भोलि मैले कमाउनु पर्छ 10% 15% भनेर हुँदैन नि। मार्केटको आफ्नो हिसाब छ सर, होइन? उनीहरूले पनि आफ्नो हिसाब किताबले चल्ने हो।
अनि अहिले देशको सिनारियो, देशको पोलिटिक्स, देशको डेभलपमेन्ट त्यो चिज पनि म्याटर गर्छ नि त। यहाँ नेपालको मार्केटलाई इन्टरनेसनल एफेयर्सले त्यति इफेक्ट गर्दैन जति यहाँको सानोतिनो तलमाथिले गर्दाखेरि इफेक्ट गर्छ। इन्टरनेसनल मार्केटमा एउटा मिसाइल अमेरिकाले इरानमा फालिदियो भने मार्केट क्र्यास हुन्छ, त्यो सिनारियो त यहाँ हुँदैन नि, यहाँ त आफ्नै किसिमको छ नि। अब यहाँ चाहिँ एउटा शुद्धिकरणको नोटिस फालिदियो भने मार्केट भोलि 100 पोइन्टले डाउन हुन्छ, अनि के गर्नुहुन्छ?
अमेरिकालाई इरानले फाल्दा चाहिँ
हामीले लोकल मिसाइल हेर्नु पर्यो, लोकल मिसाइल कता कताबाट चलिरहेछ।
के हुन्छ?
बरु डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ राम्रो छ सर, मैले यसो हेर्दाखेरि
डेभलपमेन्ट छ नो डाउट, त्यो राम्रो छ, तर यहाँको अहिले होइन तल हेर्नुहोस्, डेभलपमेन्ट सेक्टर न तल जान सकेको छ न माथि जान सकेको छ।
होइन बढे पनि छ क्या सर, तलको बटमबाट लगभग लगभग सबै छ बरु
खालि यो वेट एन्ड वाचमा डेभलपमेन्ट ब्याङ्क छ, न त सबैभन्दा बढी रिटर्न डेभलपमेन्ट ब्याङ्कले दिने हो, सबैभन्दा सुरुमा डेभलपमेन्ट ब्याङ्क माथि जाने हो, तर त्यो पनि अहिले सस्टेन हुन सकिरहेको छैन।
तिनीहरूको एनपिएल बढिराखेको छ कि
होइन,
होइन। पोहोर यतिखेर टाइममा जतिखेर प्राइसमा थियो तिनीहरू प्राइस त गरौँ अहिले जस 20, 25, 30 रुपियाँ माथि नै छ क्या सर, त्यो राम्रो पक्ष हो।
हो, त्यही त भन्दैछु नि, मार्केट नराम्रो भन्नुहुन्छ, मार्केट नराम्रो छैन क्या, अहिले परिस्थिति वाच गरिरहेछन्। अब बाल्ने सरकारको कार्यनीतिहरू यताउतिहरू सबै चिज वाच गरिरहेछन्। अब इन्भेस्टरहरूलाई उहाँहरूलाई कसरी कन्भिन्स गर्छ, कसरी म सेक्योर गर्छन्, ऊ गर्छन्। अब बाहिरको मान्छेहरू कति पसाउँछन् भित्र, एनआरएनहरूलाई कति कहिलेसम्म ल्याउने प्रोबाबिलिटी हुन्छ क्यापिटल मार्केटमा, त्यो चिजहरू हेरिरहेछन् होइन। त्यसैले यो मार्केट अब अल टाइम हाई ब्रेक गर्नको लागि एटलिस्ट यसरी एनालाइसिस गर्दाखेरि 2 वर्ष लाग्छ कि 1 वर्ष लाग्छ कि जस्तो लागिरहेछ। त्यसैले अहिले 6 महिना 1 वर्षसम्म यसै गरी रोइलो गरेर चलाइरहने हो मार्केट। त्यसैले आत्तिएर लगानी पनि गर्नु हुँदैन, अनि बिस्तारै सोची सम्झिकन आफ्नो क्यापिटल
बेच्नु पनि हुँदैन।
कसरी बचाउने भनेर त्यो क्यापिटल बचाउनेपट्टि लाग्नुपर्छ। मेन कुरो के हो भने होइन मलाई प्रफिट छैन म किन बेच्ने भनेर भन्नु, त्यो भन्नु बेकुफी हो। ठिक छ, तपाईँले एउटा ठाउँमा किन्नुभयो, तल गयो, माथि फेरि तपाईँले किनेको ठाउँमा आयो भने 100 किता किन्नु भएको छ भने 50 किता फालिदिनुहोस्, 1% लसमा भए पनि 1% प्रफिटमा भए पनि फालिदिनुहोस्, पैसा राख्नुहोस्। मेरो भनाइ यति छ। प्रफिट नहेर्नुहोस्, ठिक छ यो साल नकमाउने, यो साल मैले आफ्नो पुँजी जोगाएर राख्ने भनेर भन्नुहोस्। नेप्से इभर चल्छ, तपाईँ हुँदा पनि चलिरहन्छ, नहुँदा पनि चलिरहन्छ, तर तपाईँको क्यापिटल तपाईँले गुमाउनु भएन।
इन्सुरेन्सहरूको लाभांश दिने बेला भएन सर?
जेसुकै दिने बेला होस्, that is not a matter. तपाईँले अहिले देखेको सम्पत्ति बचाउने हो, नदेखेको सम्पत्ति कसैले पनि बचाउन सक्दैन।
हेलो, किनभने लाभांश दिने बेलामा फरक परिहाल्छ।
छोड्नुहोस् न, दिन त्यो ग्यारेन्टी छ? तपाईँ हो त्यहाँको सञ्चालक, तपाईँ हो त्यहाँको प्रबन्धक, दिने भनेर कसरी तपाईँ एनालाइसिस गर्न सक्नुहुन्छ कि यसले लाभांश दिन्छ भनेर? बुक भ्यालु कसैको 500 पर किता बुक भ्यालु छ भने उसले कति डिभिडेन्ड दिन सक्छ, तर दिँदैन। तपाईँ के गर्नुहुन्छ?
किन्नुभयो
त्यही फरवार्ड भन्ने।
के किन्नु भएको छ?
फरवार्डले त त्यो उसले बेच्नलाई गरिरहेछ भने तपाईँ किन त्यसमा पस्नुहुन्छ? उसले बेचेर निस्किन खोजिरहेछ।
तपाईँले? धेरै त किन्नु भएको छैन नि त, किन डराउनुहुन्छ त? कति किन्नु भएको? 20 किता होइन? तपाईँ चित्त बुझाउनु किने त हो नि, के भर परेर त। त्यहाँ तल आयो भने किन्नुहोस्, के छ र अब, वेट गर्नुहोस्, अहिले नकिन्नुहोस्, धेरै तल आउँदैन।
कि धेरै किन्नुभयो?
ऊ निस्किनको लागि सर्किट लगाइरहेछ, सर्किट लगाएर कति कति निस्किन्छ त्यो निकालिरहेछ।
20?
सर्किट लगाउँछ
अब
मैले त 100 किता किनेँ नि,
आफैले, किनबेच गरेर सर्किट लगाइदिन्छ।
हजुर के भन्नुभयो?
100 किता किन्ने नि झ्याम्बै, 100 किता किन्ने माथि फाल्न भनेर।
अनि 20 किता किन्यो भने होइन? 20 किता किन्यो भने होइन?
त्यो त एफएमडिबिएल हो, एफएमडिबिएल।
ए अनि कहाँ 100 किता किन्ने त? यस्तो अनि 100 किता किन्ने हो त्यस्तोमा?
त्यसले म पहिला थियो अनि किने, यस्तो लगो बजार यस्तो झारो,
ए अनि कहाँ 100 किता किन्यो भने त? यो त झर्छ त, यत्रो क्यान्डल हेर्नुभयो नि, यस्तो क्यान्डल छ अनि अब फेरि एकै दिनमा माथि लानु सक्छ, ठेगान हुँदैन फेरि यसको।
त्यो फरवार्डको क्यान्डल मैले आज हेरेको क्या, आज हेरेको थिएँ, पहिला हेरेको थिइनँ क्या। यो माथि लिएर जाँदै बेच्दै, माथि लिएर जाँदै बेच्दै, त्यो आफूले आफूले किन्छ, माथि लिएर जान्छ आफैले, फेरि अनि सबैलाई चुना लगाउँदै आइरहेछ। त्यो त्यहाँबाट निस्किन खोजिरहेछ।
लान्छ क्या माथि फेरि एकै दिनमा लगिदिन्छ फेरि, ठेगानै हुँदैन यसको। तपाईँको लो क्याप हो नि, एक एकैछिनमा लगिदिन्छ।
ए एक होइन, एक मिनटमा लगिरहेछ त सर, एक मिनटमा, लास्ट लास्ट मिनटमा लगिरहेछ।
हो लान्छ। अब त्यो लगाए बेला हेरेर फाल्नु न।
त्यो त लास्ट मिनट त लान्छ होला भनेर राखिदिएको थिएँ, लगेन आज।
होइन, ढोक्सा थापे भइहाल्यो नि, सधैँ माथि राखेर छोडिदिने, सर्किट हान्दै लैजान्छ।
कहाँ तपाईँ 2-3% भन्दा बढी राख्न सक्दैन, उसले झ्याप झ्याप त्यो के अरे सिस्टमबाट झ्याप झ्याप आफैले राख्दै माथि कुदाइदिन्छ नि, के गर्नुहुन्छ तपाईँ?
ए लास्ट मिनट प्रपरली वाच गर्नु पऱ्यो। पहिला मैले एक दुईचोटि केपिसिएलको राम्रै खाएको थिएँ कि सर। त्यो त अब स्ट्राटेजी पनि हेर्नु पऱ्यो नि त, कुन स्टकमा कसरी खेल्छन् प्लेयरहरूले। अब त्यस्तो अब दुई चारवटा स्टक जस्तो त एफएमडिबिएल
वे तपाईँ एउटै स्क्रिप्टमा बसेर जिन्दगी बिताएर हुन्छ क्या यत्रो स्क्रिप्ट खेल्ने मान्छेले?
होइन, अब कहिले कहिले ढोक्सा थाप्नलाई त त्यो पनि कोसिस गर्नुपर्छ, फ्रीमा आउने पैसा।
त्यो चिज छोड्नु, त्यो त कहिलेकाहीँ त्यो तुक्का, मान्छेले तुक्का भन्छ नि, त्यो तुक्काको सिस्टम गरेर
भोलि यहाँ ट्रेडिङ अब माथि राखिदिने, खायो भने खायो, खाएन भने अब के गर्नु, लान्छ होला यसले।
जिटिसी राख्नु क्या, जिटिसी राख्नु क्या, जिटिसी अर्डर राख्नु।
जिटिसी भनेको?
जिटिसी भनेको तपाईँको अर्डर चाहिँ त्यो 15 दिनसम्म भ्यालिड हुन्छ क्या, त्यो मतलब राखेर छोडिदिनु। अब तपाईँ भोलि पर्सितिर पनि जुन बेला पऱ्यो त्यो बेला हुन्छ क्या।
ए हो, ए मलाई त्यो आउँदैन क्या, त्यो आएदेखि म त्यसै राखिदिन्थेँ त्यसलाई।
ल भोलि मलाई भन्नु, म सिकाइदिउँला मार्केट पुगेको बेला।
ए हुन्छ सर, म त्यो जिटिसीमा राखिदिएर छोडिदिन्छु त्यसलाई, त्यसले माथि लाँदा आफ्नो पनि खाओस्।
अँ हो
ए त्यस्तो पनि छ सर सिस्टम?
छ त।
त्यो त्यस्तो जिटिसीहरू राख्ने त बिबिसीमा हो, तल 4700मा राख्ने, माथि 4900मा राख्ने हो।
यो धेरै जसो नेप्सेमा लिस्टेड स्टकहरूको के छ सुशासन भन्ने छैन जस्तो छ। कोही बोनस सेयर लिस्टेडै गर्दैन सर, एक वर्षमा लगिसक्यो।
ए यस्तै हो,
यो फरवार्ड कतिसम्म आउँछ सर तल? अस्तिसम्म कतिसम्म आएको थियो?
त्यहाँ हेर्नु न, ल म देखाइदिन्छु। ल हेर्नुहोस् ल, यहाँ छ यो तलको, यो तल चाहिँ झरिसक्यो, यसको तल हेर्नु, देख्नु भएको छ? यो तलको छ नि,
हजुर यो अङ्क देखिएन सर, कतिसम्म आयो भनेर।
एक हजार हजार हजार।
ए 1000तिर किन्नुपर्ने रहेछ, केही छैन अब 1000तिर आउँदा किन्नु होला,
त्यो इन्सुरेन्समा कामै नलाग्ने चाहिँ आइएलआई रहेछ है सर।
एकचोटि लैजाला माथि।
त्यो पनि त्यस्तै छ।
होइन यस्तो जति घट्या नि त्योभन्दा छिटो रिकभरी दिन्छ नि त यस्तो स्टकहरूले फेरि।
दिन्छ दिन्छ, यस्तोले दिन्छ।
सर आइएलए भन्नुभयो, आइएलएले त सबसे बेसी नाफा दिएको छ सर मलाई त इन्सुरेन्समा चाहिँ, मैले लगानी गरेको ठाउँमा। त्यो आइएलआई राम्रो थियो त सर, माथि माथि गएको थियो। अब 460देखिबाट 478 90सम्ममा त्यस्तो त रेन्जमा तपाईँले बेच्न भ्याउनु पर्थ्यो। इन्सुरेन्स सेक्टरमा पनि आइएलआई त सबसे राम्रो हो नि सर, एकदम अझ गर्नु पर्यो।
रिइन्सुरेन्समा
अब यतिखेर किन्नु न त आइएलआई, अब बसेर
रिइन्सुरेन्स एचआरएल बिरामी परिसकेको छ।
किने अन्त्य बेला किन्नुहुन्छ जस्तो अनि
आज त धेरैजना झुकिएछ नि सर,
आइएलआई ठिक छ सर?
हजुर
आइएलआईले त मलाई त राम्रो नाफा दियो त सर।
आज त बजारले धेरैजनालाई झुकिया छ।
आइएलआई लिँदा
हो।
आइएलआई लिँदा हुन्छ।
ए यो देखेर किने नै यतिखेर।
आज 90%को चाहिँ चाहना थियो बजार जान्छ माथि भन्ने, तर गएन।
आइएलआई
ल हजारतिर हेर्नु है, हजारतिर।
ए हुन्छ सर, अब हजारमा किनिदिएर माथि फालिदिनु पर्ला, तर माथि जान्छ होला एकचोटि। मलाई आपत्ति त छैन, ठिकै छ, होल्ड गरेर राखिदिने हो।
आइएलआई लिँदा हुन्छ सर, आइएलआई
आइएलआई चाहिँ 430तिर हेर्नु न, 30-35तिर, ए 30-35 नै छ त।
तर त्यो पिएमएलआई भन्नेमा,
429सम्म आएर फर्किसकेको छ, 430 आउन अलिक गाह्रो छ। अब 32 33 लोभ नगरी किन्नु न यतिखेर।
त्यतातिर हेर्नु न।
पिएमएलआई भन्ने चाहिँ घट्न मानिरहेको।
अहिले यो उसमै छ, डिमान्ड जोनमै छ,
430 400।
त्यो एकदम बटम हो क्या त्यो आइएलआईको 429 भने।
डिमान्ड जोनमा छ।
आइएलआई हेर्नु न, आइएलआई बाइजनमा छ।
हेरिसक्यो त, यी हेर्नु न, यी आइएलआई त हो नि, हेर्नु न चार्टमा हेर्नु त, त्यहाँ हेर्नु न कम्प्युटरमा, त्यो मोबाइलमा बटम जोनमै छ यो हरियो हरियो रेखा भएको
खोइ त के गरेको भएन।
अलिकति मात्रै भएछ, यो मात्रै छ।
ए
यही हो, हेर्नुभयो?
त्यो पिएमएलआई भन्ने चाहिँ कतिसम्म आउँछ सर? त्यो घट्नै मान्दैन।
पिएमएलआई
त्यसले म 528मा किनेर म फसेको थिएँ, फेरि बेचेर भागेँ म।
अब आउन त कहाँसम्म आउँछ, अब आए चाहिँ सबैभन्दा राम्रो गजब एरिया चाहिँ यही 450तिर,
ए 450देखि किन्नुपर्ने रहेछ।
50तिर हेर्नु, 450तिर हेर्नु।
बढ्दा 5 रुपियाँ, घट्दा 7 रुपियाँ घट्ने हो त।
हो त्यस्तै हो अब।
कति अरे घट्दा?
ए एचआरएल भन्नुभयो त, ल एचआरएल पाउनु है, ल एचआरएल हेर्नु, एचआरएल,
होइन नि, यसले रिकभर छिटो गर्छ नि।
ल एचआरएलकै यहाँ चाहिँ ठ्याक्क आज त्यहाँ पुग्यो, टार्गेट मिट गर्यो।
एसआरएल बिरामी छ,
एचआरएलले टार्गेट मिट गरेर यहाँ प्रोफिट बुक भएछ आज है। यसको एरिया भनेको बाइङ एरिया भनेको यही हो, 660देखि 665को एरिया। अब सेलिङ एरिया तपाईँको मैले हिजो पनि भनेको थिएँ, हिजो कि अस्ति पनि भनेको थिएँ, 700देखि 720को एरिया भनेको थिएँ। यही एरियाबाट तपाईँ सेलिङ आएको छ। एकचोटि यहाँ आउँछ, यहाँबाट फेरि तल आउँछ, तलबाट फेरि उठ्ला। एनएफएस,
त्यो डिएचएल त्यो ढेल भन्ने ले त्यो
एनएफएसलाई यो तल यो अर्डर ब्लक 560तिर हेर्नु न। डिएचएल
त्यो सप्लाई जोनमा रहेछ त्यो आज।
सप्लाई जोनमा छैन, सप्लाई ऊ छ, सपोर्ट जोनमा छ, सपोर्टमा छ,
ए तर बेचेर हिँडे
सपोर्टमा आएको छ। अब बेचिदिएँ अब के गर्ने, अब सपोर्टमा आएको छ, यहाँबाट उठ्न सक्छ। 590 80, 580 90 सपोर्ट।
बेचेर हिँडे मान्छे।
होइन, डराउने प्यानिक सेलरहरूले बेच्या हो। होइन, 580मा अस्ति किन्नेहरूले बेचे होला।
ल 1 घन्टा 16 मिनट भएछ, 10:15 पनि भएछ। अब आजलाई यति नै गरौँ होला। सबैजनालाई धेरै धेरै धन्यवाद, आफ्नो कुराहरू राख्नुभयो होइन,
हस् हस्, धन्यवाद सर।
यो नेप्सेको बोलिन्जर ब्यान्डबाट हेर्दा कस्तो देखिन्छ सर?
आफ्नो विचारहरू राख्नुभयो। नेप्सेलाई
नेप्सेलाई बोलिन्जर ब्यान्डबाट हेरिदिउँ न।
ल तपाईँको इच्छा पनि पुरा गरिदिइहाल्छु। नेप्से
बोलिन्जर ब्यान्डलाई ब्रेक छोएर तल आएछ के हो?
ल यस्तो देखिएछ है, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल यस्तो गरेर देखिएछ।
ब्रेक गरौँ।
हिजो बोलिन्जर ब्यान्डलाई छोएको थियो, आज तल आयो।
मिडिल ब्यान्डलाई तोडेर तल आएको छ। अब यसको लोवर ब्यान्ड भनेको त तलै छ निकै होइन, 2680तिरको हो। यहाँबाट एकचोटि यहाँ यो पनि सपोर्ट यो हो, तपाईँको यहाँबाट फर्किनुपर्छ एकचोटि 2740बाट एकचोटि फर्किनु पर्ने हो।
एकचोटि जाला तल।
हजुर, अब यहाँबाट फर्किनु भने एकचोटि तल जान्छ,
ए हुन्छ सर, धन्यवाद
यो फर्किनु पर्ने यहीबाट हो
फर्किने उम्मिद
सर।
हेर्नु।
गरौँ, फर्किने उम्मिद गरौँ, अब फर्किने नफर्किने भोलि भनिहाल्छ।
ल यहाँबाट फर्किनु पर्छ, हेर्नु है, देख्नुभयो नि, यहाँबाट फर्किनु पर्छ।
हजुर देखिँदैछ।
भोलि भएर शुक्रबार,
अब यदि फर्केन भनेदेखि नि यसको तल फेरि यसको टार्गेट यहाँ हो,
शुक्रबार, शुक्रबार।
टार्गेट यहाँ हो 2700।
अब फर्किहालोस् प्रभु।
ल सबैले कामना गरौँ, बाई गरेपछि फर्किहाल्छ
गर्मीले हैरान पारो, हैरान गर्मीले भैरवामा।
हो र। गर्मी छ, यहाँ त छैन त गर्ने। ल हस्, सबैजनालाई धेरै धेरै धन्यवाद। अब रात पनि पर्यो, 10 बजेर 20 मिनट गयो, अब सुत्ने बेला पनि भयो।
शुभरात्रि।
भोलि फेरि 9 बजे भेटौँला।
धेरै।
अब यहाँहरूले अब धैर्य गरौँ, सिकेर काम गरौँ भने यो समय भनेको कस्तो छ भने स्टक मार्केटमा यो ट्रेडिङ गर्ने भनेको नसिकिकन गर्नु हुँदैन।
हस् सर।
हेर्नु, नसिकिकन अब त्यो फन्डामेन्टल हेरेर गर्ने भनेको इन्भेस्टमेन्ट हो, लगानी गर्ने हो, त्यसको लगानी गर्ने सही बेला हुन्छ। ट्रेडिङ गर्ने भनेको तपाईँको सिकेर पहिला अरूले भनेको भरमा यो किन्ने त्यो किन्ने भनेको भरमा किन्नु हुँदैन। किनभने जस्तै मैले भन्दा पनि मैले ल यो चाहिँ ठिक छ, यो सपोर्ट जोनमा छु भन्यो भने सपोर्ट पनि ब्रेक हुन्छ होइन, सपोर्ट पनि ब्रेक हुन्छ, त्यसबाट बच्ने स्टप लस टुलहरू हुन्छ, त्यो प्रयोग गर्न सिक्नुपर्छ। ट्रेडिङ सिकेर काम गरौँ। अब मेरो युट्युब भिडियो छ, learn stock market with Arun भन्ने युट्युब भिडियो छ, त्यहाँ गएर सब्सक्राइब गर्नुहोला। त्यहाँ भिडियोहरू छ होइन, त्यहाँ तपाईँको ट्रेडिङ कसरी गर्ने होइन, त्यो सेयर मार्केटमा कसरी काम गर्ने भनेर चाहिँ त्यो ट्रेनिङको भिडियोहरू, क्लासको भिडियोहरू त्यहाँ छ, हेर्नुहोला। सपोर्ट भनेको के हो, डिमान्ड भनेको के हो होइन, सपोर्ट र डिमान्डमा के फरक छ, रेसिस्टेन्ट भनेको के हो, एसएमसी भनेको के हो, स्मार्ट मनीले कसरी काम गर्छ भन्ने कुराहरू त्यहाँ भिडियो टन्नै छ, भिडियो फुल वाच गर्नुहोला होइन। अब तपाईँलाई मेन्टरसिप गाइडै चाहिन्छ भन्ने मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला। मेन्टरसिप मैले तपाईँलाई यो हरेक जहिले पनि खुल्ला छ, मेन्टरसिप कोर्स खुल्ला छ, त्यहाँ तपाईँको प्याकेजमा गर्न सक्नुहुन्छ। 1 महिना, 3 महिना, 6 महिना, 1 वर्षको प्याकेज लिन सक्नुहुन्छ। त्यसमा तपाईँलाई फाइदा के हुन्छ भन्दाखेरि सेयर मार्केटको 15 दिनको कोर्स जुन तपाईँको 5000 पर्ने कोर्स तपाईँले फ्रीमा पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ। अर्को तपाईँको 15,000 पर्ने कोर्स चाहिँ तपाईँको एक हप्ताको एडभान्स कोर्स होइन, जुन तपाईँ इन्टरनेसनल मार्केटमा चल्ने एडभान्स कोर्स तपाईँले फ्रीमा पाउनुहुन्छ। त्यहाँ तपाईँले गर्नुभएपछि अनि तपाईँलाई दिउँसो मार्केट चलेको बेलामा तपाईँलाई कसरी कन्फ्युजहरू भयो, केही कुराहरू सोध्नु पऱ्यो भने पनि वाट्सएपमा तपाईँले मलाई सोध्न सक्नुहुन्छ, तपाईँलाई म क्लियरिफाई गरिदिन्छु, तपाईँ यहाँ यस्तो यस्तो हो भनेर होइन। तपाईँले वाट्सएपमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर यहीँ छ, यहीँ हेरेर टिकटकमा हेरेर गर्न सक्नुहुन्छ होइन। जे होस्, राम्रोसँग सिकेर काम गर्नुहोला, लगानी जथाभावी नगर्नुहोला, हामीले दुःख गरेर कमाएको पैसा जथाभावी नफालौँ होइन। र तपाईँको स्टप लस, यहाँ विभिन्न रिस्क म्यानेजमेन्टको कुराहरू हुन्छ, त्यो कुराहरू सिक्नुपर्ने हुन्छ। सिकेर काम गर्नुहोस्, इन्जोय गर्नुहोस् होइन। किनभने यो एकदम आत्तिएर मात्तिएर यो काम गर्न सकिँदैन, यो आफ्नो लगानी हैसियत अनुसार काम गर्नुपर्छ। इन्जोय गरौँ, स्ट्रेस फ्री भएर काम गरौँ, नो स्ट्रेस, स्ट्रेस फ्री भएर काम गरौँ। यति भन्दै आजको यो लाइभ सेसन यहीँ अन्त्य गर्छु। भोलि 9 बजे फेरि भेटौँला। हस्, धन्यवाद, good night,
Sir, good night.
Bye.
bye bye.